मेरो बहिनी दीक्षा, उसको बाइक देखेर उसलाई पनि चढ्न मन लाग्यो इच्छा। बाइक एकदमै ठिक छ।
So hello everyone, welcome back to my YouTube channel. This is me Diksha Sai. अनि आज चाहिँ कस्तो कस्तो न हुन्छ, तुरुन्त गराएको भ्लग हो क्या। लाइक मेरो साथीले आरएम लिन आँटेको थियो, अनि आजै लिन्छ भन्ने त थाहा थिएन मलाई। अनि अघि फोन गर्यो, म चाहिँ बाहिर मम्मीसँग गएको थिएँ बिहानै उठेर, अनि त्यही हालतमै आएको छु म। सोरुम नजिक छ कि मेरो घरबाट, अनि जाम अब सोरुम, निकितालाई भेटौँ। ऊ त खतरा एक्साइटेड होला यार आज। ओए रोक न यार एकजनाले त। ए अङ्कल जान्दिन्न जान्दिन्न, जान जानु। ओए राइडर हाई भन। पुगेन हो कि नै? बानी नपर्ने वर्षमा पछि पुग्छ हाइट। हाम्रो निकिताले डटमा लिन लाग्छ, पछि पुग्छ। मलाई यो बढाउनु मन लाग्छ। हाई भन्न तेरो। अँ हाई अरुण दादा। अनि कस्तो फिल भइरह त भनिदिनु पर्यो, कस्तो फिल भइरह त? कस्तो अर्कै लाग्छ है सुरुमा दिँदाखेरि? सक्छिस् सुरुमा फर्स्ट सुरु सुरुमा मलाई पनि कस्तो डर लाग्थ्यो, अनि पछि बानी पऱ्यो त, अनि अहिले त हाइट के अरे बढाउनु मन लाग्छ, तर नबढाउ भन्नुभयो। छोड त, म यस्तरी बस्नुपर्छ यस्तो गरेर। ल मोबाइलसँग त मेरो यस्तरी स्ट्यान्ड निकालेपछि त उही सकिन्न जाममा त। म त सानो छिस्, ए ठुलो छस् त मभन्दा अझ। यसले डटमा लिन आँटे रहेछ, अनि गाह्रो छ हाइट। मेरो त भ्याउँदै भ्याउन्न, मेरो त झन् मोटारको नि झन् घटा। निकिता तर होइन बानी पऱ्यो नि त सक्छस्, बानी पऱ्यो नि सकिन्छ। ए मेरो त पुगे होइन, सुरुमा त पुग्दै पुगेको थिएन। निकिताको बाइक मेरो बाइक सँगै राइड जानुपर्छ अब। ल गिफ्ट लैजा। Happy. Congratulations Nikita for your dream bike. Bike चाहिँ यहाँ छ।
मेरो बहिनी दीक्षा, उसको बाइक देखेर उसलाई पनि चढ्न मन लाग्यो इच्छा। बाइक एकदमै ठिक छ। ताली! बाबालाई खानेहरू सबै त्यो सबै पुरै सबै अर्को पऱ्यो।
भाइलाई त सब भाइलाई सधैँ। कस्तो फिल भइरह भन बाइक? नयाँ नयाँ बाइक।
हाइटै पुग्दैन।
सक्छि त्यो चलाउन?
बिस्तारै बानी पर्छ अनि।
सब केटीहरूले आरएम वा कस्तो खतरासँग आरएम चलाउनुपर्छ। हाम्रो क्रस फायर सोरुम। एकछिन भेटौँला अब निकिताको। ल बाई।
गरिदिन्छौँ। यसको बाइक सब लिइसकेँ, थम्नेलको फोटो नै खिचिसक्यौँ। आजको चाहिँ सर्ट एन्ड स्विटवाला भ्लग हुनेवाला छ।
यिनीहरूले मलाई भूत बनाइदिए।
यो त भूत पुरै। अनि यहाँ